के छ हाम्रो हेल्थजी?
ठिकै छ दाइ।
दाई
खतरा गेम खेल्नु हुँदो रहेछ आज। मैले हजुरको गेम सुरुदेखि अहिलेसम्म हेरेको।
के बोलेको दाई? दाई भन्छन् त यार,
त्यही त।
दाई त होइन होला नि,
हजुर।
दाई हो र म?
ए सरी, भाइ भनौँला नि त त्यसो भए।
दाइ,
हजुर
अब अरूले बेबी भन भने फेरि तपाईँको टिकटकै बन्द हुन्छ।
होइन,
गाह्रो छ।
यो नेपालीहरूको बानी त्यस्तै हुँदो रहेछ कि त्यो दाइ भन्ने आउँदो रहेछ आफसे आफ।
चिया त कलेक्सन
मलाई थाहै थिएन, मैले दाइ भन्ने भन्ने पनि थाहा थिएन, अटोमेटिक।
ए अँ तपाईँ 30 वर्ष भन्ने होइन मलाई दाई भन्ने यार।
30 वर्ष भने कहाँ सुनेको छ र, कसले भने?
30 अस्ति तपाईँले 30 भन्नुभएको,
ए हो, अनि हजुर कति वर्ष हुनुभयो त?
33 34।
दाइ त 16 वर्ष हो दिदी, मलाई भन्नु न।
ए हस्, हुन्छ, त्यसो भए भाइ भन्नु, भाइ भन्छु।
16 पुरा पुगेर अहिले 17मा लाग्नुभयो।
ए अँ
त्यही भएर हाम्रो दाइको कुरकुरे पैसा चाहिँ चढिरहेको छ बेला बेला।
देखिन्छ तर दाईको डान्स चाहिँ खतरा हो, सबैभन्दा मन पर्यो मलाई हजुरको डान्स आज। सरी फेरि दाई भन्नु,
किन हो त्यस्तो? के देख्नुभयो त्यस्तो?
राम्रो लाग्यो, सबै कुरा देखेँ, डान्सको स्टेपहरू देखेँ।
राम्रो त मान्छे नै ह्यान्डसम छु, अनि सबै कुरा देखेँ मतलब? नै मतलब सबै नै सबै कुरा देखेँ मतलब?
दाइ भाउजूले भात खानुभयो?
हल्लाएको देख्नुभयो होला बन्दुक।
अँ मैले भात खाएँ। गाइज फलो गर, फलो गर गाइज प्लिज सबले। ल हामीसँग 4800 मान्छे हुनुहुन्छ गाइज। यति बेलासम्म हाम्रो सपोर्टरले फलो गर्नु, हामीलाई सपोर्ट गर्नुभयो। अब सबैले गाइज हाम्रो फ्यामिलीले 4.7K double viewers हुनुहुन्छ। ड्याङ कि ड्याङ एकपल्ट फलो गर्नुहोस् प्लिज, ड्याङ कि ड्याङ फलो गरेर अङ्कल भन्छ को केटी हो यो? हामी 16 वर्ष जवानी मान्छेलाई अङ्कल भन्ने पाप लाग्छ तिमीलाई, पाप लाग्छ। ओके अँ हेल्थजी के छ हालखबर नयाँ? तपाईँको यसो भिडियोमा आउनुहोस् न कहिले काहीँ यार,
सब ठिक छ। म भिडियोमा
हामीलाई दाई भन्ने मान्छेको अनुहार पनि हेरौँ न।
ए ल त्यसो भए म आउँछु है त एकैछिन।
ल आउनुहोस् त, ल ल हेरौँ त लु, साँच्चै राम्रै छन् क्या हो?
हजुरलाई दाई भन्ने अनुहार हेर।
मलाई दाई भन्ने मान्छेको अनुहार हेरौँ त लु।
हस् हुन्छ, म यहाँ ब्याट्री सकिन लागेको छ त्यही भएर।
ब्याट्री तपाईँको मोबाइल ब्याट्री जोडा चल्छ?
ल हेर्नु।
हेरिदिउँ न, हेरिदिउँ के रहेछ लु त्यो अनुहारमा चमक लु। नाम चाहिँ हेल्थ, आफ्नो हेल्थ चाहिँ कति केयर गर्नुहुन्छ हेरौँ। कहाँ भिडियो आएको देख्ने नि के हामीलाई? ए ओइमा विदेशी हो या ओइमा? अरे
किन अरे भन्नुभएको
एक्सक्युज मी, ओहो राम्री हुनुहुन्छ हौ तपाईँ।
हो? धन्यवाद है दाइ। आज खोइ मैले मेकअप त गरेको छैन,
फेरि दाइ यार, ए झारा कसले यार, झारा यार, दाइ नभन्नुहोस् न।
सरी।
रूबिन भाइको सातो गयो क्या?
कस्तो मेरो मुखैमा झुन्डेको छ कि यो कुरा, मैले प्र्याक्टिस गर्नुपर्ने छ
मुखेमा के झुन्ने हो?
दाइ भन्ने कुरा।
रूबिनजी त भन्नुहोस् यार कमसेकम यार,
हजुर।
रूबिनजी भन्नुहोस्, कहाँ यार दाइ भनिदिएर आयो त्यति साह्रो बुढो।
ए रूबिनजी, सरी, यस्तै कि यो बानी परेको के यो दाइ भन्ने नेपाल हामी सबैजनाको बानी त्यही छ नि त। मैले अलिकति बढी भने।
मलाई दिदी भने जस्तै क्या दाइ,
चन्दनले
मलाई सबैजनाले दिदी भने जस्तै हो क्या दाइ।
चन्दन जस्तै रहेछ सबैले दाइ भन्ने यार। एनिवे खाना खानु तपाईँले? हेलो हेल्थजी,
ए मलाई सोधेको, मैले त ए दिदी भनेर सुनेर कसैलाई सोधेको हो कि भनेर। खाइसकेँ,
तपाईँलाई मैले किन दिदी भनौँ यार? खाना खानुभयो?
खाइसकेँ भर्खरै। हजुरको यो के अरे गेम हेर्दै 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 खाना बनाएँ। त्यस मलाई अलिअलि रुगा लागिरहेछ, अनि खाना बनाएँ खाएँ।
हजुर अँ
आज कति 4 घन्टा भइसक्यो हजुरको सुरु भएदेखि अहिलेसम्म म यहीँ छु।
ठिक छ। अनि हेल्थ केयरको बारेमा सिकाउने, आफूले रुगा लाएर हिँड्ने अनि त भएन नि यार।
भनेपछि के गर्नु खै अब, यो शरीर मतलब मान्छेको ज्यानको प्रोसेस आफै भइहाल्छ।
ठिक छ, भनेपछि तपाईँको विवाहित त होइन तपाईँ?
होइन,
के केटा खोज्ने मै
एकदम साँच्चीकै भनेको, मेरो यहाँ भ्याकेन्सी खाली छ।
होइन, बिहा गर्ने केटा गर्ने भ्याकेन्सी हुन्छ र यार, जब थोडी हो।
होइन, यसो भनेको नि।
के भन्नुभएको?
होइन, भ्याकेन्सी खाली भन्नुहुन्छ, श्रीमानको पनि भ्याकेन्सी हुन्छ र भने? नै नै, कस्तो केटा मनपर्छ? फटाफट खोज्नु, कस्तो केटा भन्नुहोस्।
ए, मलाई डक्टर केटा खोजिदिनु।
डक्टर केटा सुई लाउने?
ल
रूबिनजी।
कस्तो खाले सुई?
सुई लाउने खोजिदिनु न रूबिनजी।
ल, अनि सुई त अनि हस्पिटलमा लाउनु परिहाल्यो नि बिरामीलाई।
Excuse me, can we end this topic please?
कति हँसाएको कि, oh my God.
नै नै, what kind of doctor are you searching for? भनेपछि एउटा एक्टर र एक्ट्रेस खोज्छ भने जस्तै एउटा डक्टर जस्तै डक्टरै खोज्छ होइन? मैले मजाक गरेको।
त्यस्तो भयो भने चाहिँ सजिलो मेरो लागि। म सट्टै जर्मनी लिएर आउँथेँ बिहे गरेर मजाले।
ए केटा को छ भाग्यमानी मान्छे? को प्रकाश? ओ यहाँ त डक्टरको नाम मेन्सन भइरह,
हो,
डाक्टर प्रकाश भुजेल।
सबैजनाले कन्ट्याक्ट गर्नु होला मलाई त्यसो भए।
केटा डाक्टर प्रकाश भुजेल रे।
यो हँसाउने हँसाउने लाइभमा आएर अलिअलि हँसाउन जान्नु पऱ्यो कि। म नर्मल्ली त म सोझी केटी हो र त्यति हँसाउन आउँदैन, तर सिक्दैछु यहाँ आएर।
ए अँ तपाईँ सोझी? नै नै तपाईँ सोझी?
म लागेन,
ए अँ ठिकै छ, लाग्यो।
साँच्चै सोझी हो कि म यहाँ आएर सिक्दैछु हँसाउनलाई।
हँसी जस्तै ठिक छ, खुसी लाग्यो, नाइस टु मिट you.
Same here.
अनि केटा कोही छ भने कमेन्ट गर्न गाइज तपाईँहरूले ध्यान यार। कोही मान्छेले डक्टरी केटी खोजिरहेको हुनसक्छ, विदेश जानको लागि पुरा लोटरी लाग्छ भनेर खोजिरहेको, उहाँलाई लानिदिएको जर्मन गाइज। केटा कमेन्ट गर न यार है। अनि खुसी लाग्यो हेल चाहिँ। तपाईँको वास्तविक नाम के अरे मैले भुलेँ फेरि।
सिजु।
सिजु। सिजुलाई उल्टाउँदा जुसी, यस्तो नाम कसले राखिदियो?
आफैले राखे।
सिजु, ठिक छ। हजुर जानु रे को हो, मलाई के भन्छ? ए म जान्न, हजुर डक्टर बनेर हजुर जानुहरूलाई मलाई लाने तपाईँले जर्मन
हुन्छ।
जिस्काइदिनु न। मेरो त छोरा छ हौ।
अनि अघि सुनिरह हुन्छ त भाउजूले खाना खानुभयो भन्ने कुरा, कहिले काहीँ बेला बेलामा भाउजूले खाना खानुभयो भनेर बेला बेला सुनिरह हुन्छु कि।
को भाउजूले? आशिकाले?
अँ।
मैले त सुरुमा पुरा हाम
गफै गफमा दाइले भाउजू पनि बिर्सिनुहुन्छ क्या। खाना दाइ, भाउजूले खाना खानुभयो?
ए,
सुतिरहनु उता मजाले घुवार घुवार सुतिरहन्। म यहाँ श्रीमतीलाई करलाको तरकारी खुवाइदिन्छु, लौका खुवाइदिन्छु, श्रीमती प्रेसर लो भएर सुत्छ, म च्वाक च्वाक केटीसँग जिस्किन्छु। बिन्दास जिन्दगी छ मेरो,
अझै पनि केटीहरूसँग जिस्किन मन लाग्छ
हो कि नै? कसलाई?
हजुरलाई?
छोरा मान्छे हो, जवान छु, लगाइहाल्छ नि यार। यो उमेरमा एट्र्याक्सन हुँदैन र?
हुन्छ।
यो उमेरमा एट्र्याक्सन हुन्छ, बाहिर बाहिर च्वाक च्वाक केटी हेर्न मन लाग्छ, कहिले काहीँ त्यसले कुराकानी गर्न मन लाग्छ।
मलाई चाहिँ कोही मान्छे हेऱ्यो कि रिस उठ्छ हौ दाइ, के भएको?
तर स्कुल पढ्ने बेलामा के अरे
कोही मान्छे हेऱ्यो कि रिस उठ्छ?
किन बाहुबली फिल्म हेरेर आएको थियो क्या हो? हेर्ने बित्तिकै रिसाउने।
दाइलाई एट्र्याक्सन हुन्छ, मलाई चाहिँ हेऱ्यो कि रिस उठ्छ।
विदेशतिर बसेपछि त्यस्तो हुन्छ कि के हो जस्तो लाग्छ मलाई पनि, कहिले काहीँ त्यस्तै त्यस्तै हुन्छ।
के हुन्छ त? धेरै कामको प्रेसरले होला, कहिलेको दिमाग फ्रेस गर्ने नेपाल आउनुहोस्।
कामको प्रेसर त यति धेरै हस्पिटलमा, आमामा कुरा नगरौँ।
के हुन्छ हस्पिटलमा आमा? मतलब
दौडा दौडी हुन्छ, बिरामी धेरै हुन्छ, हाई रेस्पोन्सिबिलिटी।
होइन, हस्पिटलमा म्याराथन खेल्छन् क्या हो?
दाइले मलाई यस्तो अवस्थामा, सरी फेरि दाइ भनेछु, यस्तो अवस्थामा लाइभमा बोलाएर न केही न कपाल पनि फ्यारेर परे, मलाई अप्ठ्यारो पो लाग्यो त।
म कौन से सलमान खान हो र भने? आशिका बनी कौन से कटरिना कैफ हो र? उपन्त गेस्ट आशिकाले क्यामेरा खोल्न पर्छ, मान्छे तर्सिन्छ।
फेरि मलाई कसैले फलो नगर्नु होला भन्ने डर पो लाग्न थाल्यो।
त्यही भएर
किन?
यो अलि राम्रै राम्रै केटाहरू चल्नु छ नि त।
नेचुरल राम्रो यथार्थमा जिउने मान्छे भनेको त क्षणिक त दुनियाँ मेकअप गरेर दुनियाँलाई उल्लु बनाउनु भन्दा यति ठिक छ हौ।
नेचुरल त राम्रो मान्छे।
के रे?
नेचुरल त राम्रो नि मान्छे।
राम्रै हुन्छ नि मान्छे यार।
पुरै नेचुरल है मेरो चाहिँ। यहाँ पिम्पल्स पनि देखिएछ यता यता सबै।
हो रहेछ।
यहाँ।
भनेपछि तपाईँलाई डक्टर केटा पर्यो, मन पर्यो?
हजुर।
चाहियो?
चाहियो।
केटा कोही त होला भेटनेरीमा काम गर्ने यार।
पशु डक्टर चाहिँ होइन फेरि मलाई।
हजुर?
पशु डक्टर चाहिँ भएन।
पशु डाक्टरले?
पशु डक्टर भएन।
नै भेटनेरी काम गर्ने डक्टर होइन र?
भेटनरी भनेको पशु डक्टर होइन र? के के हो कि मैले
हो हो, किन?
मलाई चाहिँ मान्छेको डक्टर चाहियो।
सुई लाउने डाक्टर होला होइन?
भात खाएको को त अब डक्टर कामै सुई लाउने त डाक्टर निकोलस भुसाल हुनुहुन्छ अरे।
नो भएन त्यो त, उहाँ त हुनु हुँदैन मलाई।
डाक्टर प्रकाश भुजेलजी हुनुहुन्छ। पछि मैले डाक्टरको फुल फर्म के रहेछ भनेर गुगल हेरेको त पुरा डीबाट ढ्याङ्ग्रो रे, आरबाट रन्कनी रे। निकोलस भुसालजी हुनुहुन्छ हामीसँग डक्टर।
र साँच्चीको भनेको यदि कोही बिहा गर्न इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। यहाँ आएर जिस्के जस्तो छैन, म नर्मली त सिरियस मान्छे हो।
केटा।
यता आएपछि चाहिँ यो हँसाउने लाइभमा आउँदाखेरि अलिअलि हँसाउनु पर्यो भनेर यसो यताउता हाँस्ने कुरा गरे पनि।
है।
हजुर।
उयो मुनिको एउटा त्यो हरि भन्ने केटालाई माथि तान्नु त। यो मान्छेले मलाई जहिले I love you darling लेख्छ, यहाँ माथि आएर कतिको भन्न सक्छ हेरौँ। आँट भएको हो कि आँट नभएको हो?
छोड न यार बहिनी यार,
जहिले लेखेको लेखेको गर्छ दाइ।
साइको नबनाउन बहिनी यार।
कति लेखेको त।
मलाई पनि त भने अहिले भन्छन् कि सबैले तान्ने। के छ डाक्टर रसिया? डाक्टर रसिया
हजुर हजुर,
कहाँ हो पहाड घर?
म तपाईँकै मुटुमा हो।
कति बोले कि त्यही भएर त अस्तिबाट मुटु किन दुखेछ भनेको यार।
बोल्ने बाध्य बनाउनुहुन्छ।
हजुर
अनि तपाईँलाई त अनि के हो अनि?
के हो मतलब?
तपाईँलाई चाहिँ कुन डक्टर चाहिएको छ त?
उहाँलाई त नर्स चाहिएको होला नि, के को डक्टर?
नर्स?
अब उहाँलाई नर्स भन्दा पनि अब चियावाली नर्स चाहियो कि दुनटवाला नर्स चाहिएको हो कि?
तिमीलाई यही बोल्न मैले गेस्टमा बोलाएको।
के बोल्ने हजुर, सिकाइदिनुहोस् न त डाक्टर साहब।
कस्तो कस्तो चियावाले चाहियो भने चियावालेसँग बोल्चाले हरा मेरो
किन हराउनु भएको त अनि? अब तपाईँ पोका हेर्न जानु लाउनु भएको छ अनि त्यही भएर हराएको होला नि त।
तिर्मतीले कट्टा हान्छ अनि
अब
पोका। एक्सक्युज मी, अनेक अनेक नबोल न यार।
अस्ति झन्डै कुचो खानुभयो तपाईँले अस्ति?
खाइनँ मैले।
हो र? पछाडिबाट कुचो चाहिँ दिनुपर्ने थियो क्या अरे।
तिमीलाई चाहिँ मैले चिरपटले हान्छु, मैले आएँ भने।
उहाँले डोका भन्न खोज्नु भयो होला रूबिनजी।
खै कानमा हिलो गरेर हो कि
यस्तो क्या हान्ने पनि मायाले हान्नु ल, बेसरी नहान्नु होला।
कति बोलेको छ। ओके हेल्थजी के छ शिवजी? किन तपाईँको ड्युटी छैन?
छैन, आज दिउँसी बिहानको ड्युटी थियो।
हजुर हजुर। अब त उमेर बिहा गर्ने उमेर नै भएछ।
बुढी भइसकेँ।
कसको?
उमेरको बुढी।
नाति राजसम्मलाई 50 वर्षमा जोडी पाउनुहुन्छ भने तपाईँले किन पाउनुहुन्न यार? You deserve यार।
नेपालको हिसाबमा त बुढी भइहाल्यो नि, 30+ हो अनि।
रबिनजीले त उहाँ तिन चारवटा पाउनुहुन्छ नि, तपाईँले स्योर पाउनुहुन्छ क्या।
मैले 3 वटा काँडा पाएँ मैले।
अब गिन्ती गर्न बिर्सिनु भयो भने त बेग्लै कुरा हो होइन।
तिमी खाली पेटा गाँजा खाएर बस्यौ क्या?
खाने नै खाली पेटमा त हो हजुर।
कति बोलेको छ। गाइस फलो गर प्लिज, गाइस फलो गर्छु। ओके हुन्छ हेल्थजी, खुसी लाग्यो।
रबिनजी के खानुभयो तपाईँले?
हजुर।
केही खाएन। खुसी लाग्यो, नाइस टु मिट you. अब तपाईँ क्यामेरा अफ गर्न सक्नुहुन्छ, ठिक छ।
हुन्छ ल, बाई।
मान्छे साह्रो इमान्दारी हुँदो रहेछ हौ। क्यामेरा अफ गर भनेपछि गर्ने, अन गर भनेपछि नगर्ने है। बिउ कहाँबाट आयो बिउ हाम्रो?
गर्नु पर्छ नि।
बिउ कहाँ हो? बिउ तिमी छौ यहाँ? एक्सक्युज मी, बिउलाई बोलाउन न गाइस। बिउ कहाँ छ? बिउसँग धेरै बिउसँग नबोलेको यार। ए हामीसँग लौ न गाइस, प्लिज गेस्टमा हुनुको लागि एकपल्ट सबैले फलो गर्नु त। ए हामीसँग रूपेनजी आउनुभएको रहेछ यार, नदेखेको यार। ल गाइस, एकपल्ट सबैले गाइस हाम्रो है, हाम्रो गेस्टमा जति पनि हुन्छ प्लिज फलो गर्नु चाहन्छ। हामीसँग 4400 मित्र हामीसँग हुन्छ, भ्युवर्स हुन्छ। जित्छु भन्दै हिँडेको थिएँ, गु आएर घर फर्केर को हो यो? के बोल्छ केटाहरू, छि।
रूबिनजी, अनि हजुर कहिले आउँदै हुनुहुन्छ अरे काठमाडौँ?
म 15 गते।
ए त्यसो भए त अनि
मतलब
मतलब बुझ्नु भएन।
मलाई बुझ्नु पनि छैन यार।
हजुरको दिन कसरी बितिरह सुनाउनुहोस्।
नाचेर।
कुन गीतमा?
पोखराको बजार होइन ठमेलमा घुमाउला।
नाच्दाखेरि कपाल चाहिँ नबिर्सिनु है लाउनलाई, दामी देख्छ। A1।
कस्तो कपाल?
टाउकोमा विग।
होइन, हाम्रो कुन चाहिँ नराम्रो छ र भने।
अझै तपाईँको कपाललाई किन यस्तो डढेलो लागेको?
पिठो खानाको थाहा छैन यार, कुरो मात्र गर्छन्। पिठो खानाको यार।
अहिले जिन्दगीमा
कस्तो खालको पिठो है यो ब्राउन पनि।
अहिले हाम्रो दाईको जिन्दगीमा डढेलो लागेको छ, त्यही भएर कपालमै देखिरहेको छ।
हो त के अरे,
अब 15 गतेदेखि त झन् डढेलो लाग्ने होला।
श्रीमतीले भेट्न पनि दिने भएन च्यावललाई।
यसो गर्नु न त, लुकेर मिल्नु न त।
मिल्नु मतलब हामी थोरै लड्यौँ।
भेट्नु भन्न खोजे।
कहाँ जानुभयो?
के रे?
च्यावाली कता जानुभयो?
जहाँ गएको छन् हामीले के मतलब, this is not my business यार।
अब चियावाली होटेलवाली भयो, अब दुधवाली खोज्नु।
होइन, जुलियाना बिजी आजकल।
के भन्नुभएको?
गाइस फलो गर यार। हजुर केही होइन। ल गाइस प्लिज सबैले फलो गर्नुहोस् त। हामी अब अन्त्यमा अन्त्यमा छौँ।
के 15 गते ऊ टेक बिसी सरलाई भनेर जुलियानासँग पनि सुटिङ गर्न जानु क्या?
Excuse me, she in the New York.
Come to Nepal हबिबी भन्ने नि त।
She will never come. Guys follow पनि गर यार।
अब जालीवाली चियावाली, अब के चाहिँ वाली खोज्नुहुन्छ क्या तपाईँले?
कति बोलेको यार? कस्तो जालीवाली यार, नाम होला नि यार।
अरा
रूबिनजीको 15 र 16 तारिकको सुटिङै क्यान्सल गर्नु आँटिसक्यो है अब।
किन धन्दाजी?
तपाईँको 15 16 तारिकको सुटिङ होला, त्यो पनि क्यान्सल होला जस्तो भयो है अब।
होइन, 16 गते त हुन्छ, गिबिनाजीसँग त हुन्छ। गिबिनाजी उही काठमाडौँमा अलरेडी पनि छ होइन।
यो त जसरी भए पनि सुटिङ सक्सेस गर्ने भनेर भनेको छ क्यारे, क्यान्सल त हुने सम्भावना त छैन। भए पनि रूबिनजीको पछाडिबाट चाहिँ म्याडमले कुचो चाहिँ बोकेर काठमाडौँ पुग्नुहुन्छ कि भन्ने टेन्सन।
म्याडम सँगसँगै आउला नि फेरि।
यसमा त म त एक्लै जाने हो।
एक्लै जानुभयो भने कुचो चाहिँ नि ढाडमा झुन्डाएर पठाइदिनुहुन्छ होला नि त।
ए कति बोलेको यार, कितना बोलेकी रे?
मुख के को लागि दिएको हो त त्यसो भए भगवान्ले नबोल्ने भएदेखि?
ए बाबा, कसैले सम्झायो यार, पागल औरत। अबे भाइ, तपाईँ काठमाडौँ कुन ठाउँ रे? हेलो रसियाजी, रसिया कि युक्रेन हो?
म हजुरको मुटुमा, आँखाको नानीमा।
कति बोलेकी, मजा गर्नु भन्न। 15 गते, ए सरी, काठमाडौँ कता तपाईँ?
के छ त विचार? भेट्ने विचार छ?
No no, I have enough time यार।
म काठमाडौँको दिलमा बस्छु, रूबिनजीको दिलमा।
कति बोलेको यार, कसैले म्युट हाने यार। गाइस फलो पनि गर ल गाइस है। हामीसँग 4000 मान्छे हामीसँग हुन्छ, प्लिज गेस्टमा हामीसँग धन्दाजी हुनुहुन्छ।
भयो युक्रेन र रुसिया भन्दै।
ए यार, मरवाओगी के, मरवाओगी के?
नहीं मर्ने को लिए प्यार किया तो डरना क्या भने जस्तो मर्न चाहिँ हुन्न है।
हजुर, कोसँग प्यार गर्नु तपाईँले?
तपाईँसँग।
हिम्मत छ भने भिडियोमा आउनुहोस् त।
तपाईँ यस्तो टाइमिङमा आउनु भएको छ कि भिडियो भूत देखेला भन्ने पिर।
त्यो त अनुहार हेरेर थाहा हुन्छ। ल गाइस, एकपटक गुटुङ टुङ गरेर कति गिफ्टलाई पनि फलो गर्नु केटा हो।
तपाईँको जुङ्गा चाहिँ सही छ क्या, जुङ्गा चाहिँ सही छ।
कहाँको?
जुङ्गा कहाँको हुन्छ भने के कस्तो होला?
ए नै राम्रो छ।
अलिक मजाले बटार्नु न।
कति बोली कि यार
त्यो अघि कोलगेट राखेको अलिअलि स्वाद आइरह होला है जिब्रोमा।
रूबिनजीको त जुङ्गा अन्त पनि होला नि।
जुका।
जुङ्गा जुङ्गा जुङ्गा।
गाइस फलो गरेर यार साथीहरू सबै। हजुर एलजी के भयो तपाईँलाई?
मलाई हाँसो लाग्यो।
Are feel comfortable?
भोलि पनि आउला नि अलि राम्री भएर नभए लाइभमा।
ठिक छ। अनुजाजी नमस्ते। अनुजाजी, अनुजाजी नमस्ते हजुर।
नमस्कार नमस्कार।
चर्को आवाज हो, कहाँदेखि हो?
युकेदेखि।
गाउँघर चाहिँ नेपालमा कता?
बुटोल।
बुटोल कुन ठाउँ?
सबै भन्नुपर्ने हो कि?
बुद्धनगर, गोल पार्क, कुन ठाउँ भन्नुहोस् न तपाईँ? तिनौ खोला पारी, फुलबारी, बुद्ध चोक,
बेलबास, तापनगर।
बेलबास, तामनगर, जर्लैया,
होइन, पहिल्यै धेरै गर्लफ्रेन्ड थियो कि क्या हो तपाईँको?
ट्राफिक चोक,
लास्टै घुमिसक्नु भइसक्यो अनि।
पानी पर्दैन मेरो बाला पनि त्यही गुज्रेको छ। कस्तो ट्राफिक चोक, सुखानगर, गिलो नगर, काँकडभिट्टा भन्छ। को हो यो काँकडभिट्टा? बुढा थोरै पर्छ ह्याट। ठिक छ, संसार जित्न हिँडेको मान्छे गुवाएर फर्केर को हो यो? ल है गाइस, सबैले फलो गर्नुहोस् प्लिज है हामीसँग। ए धनराजजी कस्तो धीरज, धनराजजीले खाना खानुभयो?
हजुर, खाना खाइसक्यो हामीले।
कसरी बितिरहेको दिनहरू?
दिनहरू एकदम राम्रो रमाइलो बितिरहेको छ।
ठिक छ, हाम्रो लाइफ कस्तो लाग्छ भनिदिनुहोस्।
तपाईँको लाइफ त साँच्चीकै रमाइलो। अब केटा खोज्नुपर्छ होला जस्तो तपाईँले अब बिहे गराउनु।
बरु तपाईँलाई चाहिँ केटी चाहिँदैन भन्नुहोस् है, यहाँ रसियालाई मिलाइदिन्छु।
नगरौँ, तपाईँको टेन्सन मलाई नसारौँ।
म त जिस्किने मात्र, म त काम छैन हौ।
आफू जस्तो छ अरूलाई पनि त्यस्तै सोध्छन् क्या धनराजजी।
मलाई त तपाईँ पहिल्यैदेखि मनपर्ने मान्छे है।
हजुर,
पहिल्यैदेखि मनपर्ने मान्छे, मैले पहिल्यै फलो गरेको थिएँ तपाईँलाई।
तपाईँको श्रीमान होला धेरै मन नपराउनुहोस् यार। अनि अन्दाजी तपाईँको बिहे भयो? बुटोलको हुनुहुँदो रहेछ, खुसी लाग्यो, नाइस टु मिट you.
भन्दै थिएँ नि यो क्वेसन आउँछ भनेर।
बोल्दा पनि ब्याङ्क ब्यालेन्स सकिने जस्तो गर्छ नि त अनुजाजीले यार, के हो यार अनुजाजी? कि श्रीमानले यस्तरी पेस्तल राखेर नबोल है भन्नु ए भन्ने। गाइस फलो गर यार सबैले, प्लिज फलो गर्नुहोस् त।
केयर नि गर्नु है आफ्नो हेल्थमा। आमामामामा अहिले कम भएको छ, कहिले तेल खाने, कहिले के गर्ने, कहिले के गर्ने।
म त तेल त जिन्दगीमा खान्न अब त।
त्यो एकदमै त्यसले खराब हो नि, त्यसले असर गर्छ।
बहिनी अस्तिदेखि तेल फेरेको अहिलेसम्म मलाई कस्तो गाह्रो बनायो यार।
अलिकति जे आफूले गर्न सकिन्छ त्यति मात्र गर्दा हुन्छ। हामी छँदैछौँ नि, सबै सपोर्टरहरूले हेल्प गरिहाल्नुहुन्छ। तपाईँले डान्स मात्र गर्दाखेरि म त हेरिरहेको छु।
होइन
डान्स चाहिँ खतरा छ।
मैले डान्स गर्नुपर्छ, मान्छे भाग्छ नि यहाँ।
डान्स गर्दाखेरि पनि त्यो कचौरा झरेको झरै गर्ने रहेछ, अलि टेप गरी लगाउनु क्या।
कस्तो कचरा झर्रो मेरो नै।
हजुरले काम योभन्दा टिकटकमा योभन्दा बाहेक के गर्नुहुन्छ कि अरू हो कि टिकटकमै हो कि म्युजिक भिडियो बनाउनुहुन्छ?
तर के छ लास्टमा केटी पट्टाउँछु मैले।
त्यो त मोडल हुनुहुन्छ उहाँ, मोडल मोडल।
ए खतरा।
यस्तो ए म आफ्नो तारिफ आफै गर्नुहुन्न। अब त्यही हो, म टिकटक चलाउँछु।
हामीले गरेको हो नि त त्यो त तारिफ त तपाईँले गरे हो र हामीले गरे हो र?
योभन्दा पहिला म वायरिङ गर्थेँ। सिधा कुरा भन्नुपर्दा म लाइभमा टिकटकमा आउनुभन्दा पहिला म वायरिङ काम गर्थेँ, ज्यामी काम गर्थेँ, अनि म्यादी पुलिसमा भर्ती भएर भाइरल भएर यसो लाइभमा आएँ। अब ठिकै छ, अहिले जिन्दगी सरल छ।
त्यही त तपाईँको सानो बेलाको पहिला पहिला म्यादी प्रहरीको भिडियो कस्तो के कति इनोसेन्ट।
अहिले पछि तिमी तपाईँको पन्सा राम्रो हुनुहुन्छ होला, तपाईँ जस्तो च्याङ्लामा थोरै छु।
अहिले के भएको तपाईँ?
त्यो त रमाइलोको लागि हो नि होइन, रियालिटी त छुट्टै छ नि त, त्यो रमाइलोको लागि
अहिले त तपाईँ त च्याङ्ला भन्दा पनि बेसी छ।
अनि अहिले चाहिँ पछिल्लो समयमा यसो म्युजिक भिडियोहरू यसो अलिअलि अफर आएको छ, किनभने जे पनि अलिकति भाइरल छु नि त।
अलिअलि। नाइस।
भाइ निर्मला हाम्रो साली आएको, सालीसँग बोल्न पर्यो। साली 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 काठमाडौँको साली। साली नमस्ते।
हेलो भेना, नमस्ते जोरले।
जोरले पट्टाको लाफा।
ए अँ,
कहाँ हो साली आजभोलि?
म यतै छु भेना, काठमाडौँतिरै छु।
म त फेरि पनि काठमाडौँ आउनु लाग्यो नि।
लु लु लु, आउन पर्यो भेना, welcome छ।
15 गते आउँछु का, 16 गते सुटिङ छ का,
ए हो र?
17 गते बस्छु होला कि त झोक्चर पनि 17
अँ,
दाइ, उहाँले त कस्तो राम्रो नाच्नु हुँदो रहेछ।
गते हिँडिदिन्छु। लौ निर्मला खतरा हो नि, कस्तो कुरो गरेको।
उसको रूपको भन्ने त्यही त आज देख्दैछु।
कहाँ नाच्नु, अलिअलि हल्लिने मात्रै हो।
तर निर्मला टिकटक बनाएको अस्ति न पुरा निर्मला यस्तो बवाल फिल्ममा आएर एक्टिङ गरिदियो निर्मलाले यार।
रबिन दाई, रबिन दाई, एकचोटि नाच्न लाउनु न दिदीलाई।
धड्किन्छु।
लु म त सुतेछु, म सुतेछु सुतेछु।
बिचरा नाच्ने अवस्था छन् किन, बाहिर छन् के त, सुतिरहन् के थाहा, तर बवाल नाच्छन् यार। उसको लाइभ हेर्न पर्छ, यस्तो बवाल नाच्छन् कि। पहिला पहिला हामी के
कहाँ नाच्छु र म अलिअलि, तर त्यो गीतमा भेनाजु र मेरो चाहिँ भाइब्स एकदम मिलेको हुनाले धेरैले मन पराउनु भएको थियो। यो गीत कसको रोजाइ हो भन्दै थियो।
म आफैलाई डर लागेर यार, कसरी यार एक्टिङ आँसुको पनि एक्टिङ गर्दा गर्दा यहाँ सुमसुम आउँछ यार। धड्किन्छौ
अनि फिल्म आउन परेन भने कस्तो हो र?
होइन राम्रो थियो, तर राम्रो थियो। मलाई अलिकति श्रीमती अघि भएर डर लागेर होइन।
हे भगवान्, मैले पर्मिसन ल्याएको थिएँ दिदीसँग, किन डराउनु पर्यो?
होइन त्यतिको त हुनुपर्छ, तर मलाई डर लागेर के
भिनाजु डराएर हेर्नु गाइज, खतम।
ए अँ।
साह्रै लोयल मेरो भेना।
होइन। श्रीमतीको अलिकति इमान्दार देखिन पर्न।
अनि के रे मान्छेले के भनेको भेना थाहा? अनि भेना चाहिँ खड्का तिमी चाहिँ म गर्ने कसरी भेना पर्यो रे के?
श्रीमती
तिम्रा टाउको अनि श्रीमती म गर्ने मेरै खानदान परेन नि त भेना भनिदिएको
त्यहीमा तिमी पनि पुन, हाम्रो श्रीमती नि पुन।
हो नि।
वर्षुकेको दामी तिम्रो गीत मनपर्छ मलाई।
तर त्योभन्दा पनि त्यो गीतको त्यो गीत पनि चुज राम्रो थियो हाम्रो रोजै। अनि त्यो गीतमा भेनाशालीको कडा
यसपालि अब भेट भयो भने गरौँला के अरे होइन,
सबैले के भन्थ्यो, ब्याकग्राउन्ड अझ बाहिरको भइदिए भए अझ कति राम्रो हुन्थ्यो भन्ने कुरा थियो।
त्यही त। अनि यसपालि चाहिँ म जहाँसम्म 15 गते आएर 16 गते सुटिङ छ।
हजुर।
हुन त मेरो चियावालीसँग पनि सुटिङ गर्ने अब विचार थियो, त्यस्तै अलिकति घरमा समस्या भएर उहाँसँग चाहिँ नआउनु भयो।
अँ ए
तर गिरिराजीसँग चाहिँ उहाँ अलरेडी गइसक्नु भयो काठमाडौँमा। अब 16 गते सुटिङ हुन्छ, त्यसपछि टक्क 17 गते फेरि मेरो पहिलो म्युजिक भिडियो जहाँसम्म रिलिज हुन्छ होला भन्ने कुरो छ।
हो।
टक्क सबैले टिकटक बनाएर हेल्प गर्नुपर्छ है।
तर एकदमै खुसी लाग्यो, छोटो मिठो भेट थियो तर एकदमै राम्रो लाग्यो।
एकदमै एकदमै एउटा बिर्सन नसक्ने क्षण हो कि नै।
हो नि,
म त अमिताको बिहा भन्दा त्यहाँ रमाइलो भएको थियो कि।
हो नि, यस्तो खुसी भिनाजु फेरि जहाँ भिनाजु त्यहाँ चाहिँ रमाइलो खुसी नहुने भन्ने चान्सै छैन। ल
बुवा सेखु भाइ दामी नाच्ने है।
सेकु भिनाजु बरु लाइभतिर धेरै रोमान्टिक भए पनि रियलमा त्यति नबोल्ने, तर भिनाजु चाहिँ यहाँ जस्तो हेर।
घोप्टी पर ढोकेर दिमाग खराब।
अनि तर त्यो राम्रो हो नि, माया हो नि दिदीप्रति,
होइन होइन निर्मला, मलाई त अप्ठ्यारो लाग्छ हौ त्यस्तो त यार।
आफ्नो ऊ हुन्छ नि भिनाजु।
होइन माया त हो कि, तर म फेरि अरूलाई पनि अलिक ढोक्न
भप्लक्कै ढोक ढोक गरेर म त हेरे हेरे
मान्छेको बिच तमासा भयो दिमाग भाइ यस्तो नगर भन्छु यार।
रेस्पेक्ट हो नि त, रेस्पेक्ट।
हो नि त होइन, एक तरिकाले उसको सम्मान मैले बुझ्छु कि, तर मलाई अप्ठ्यारो लाग्छ, म आफूलाई अप्ठ्यारो लाग्छ कि।
होइन, म त के गर्नुहुन्छ भनेको न होइन त, पुरै सर्लक्कै सुतेर पो त।
कसरी टिकटक बनाए के हुन्छ यार।
या थाहै भएन, नत्र टिकटक बनाउनु हुन्थ्यो के र।
मान्छेले ट्वापर हेर्छन्, अन्त तपाईँ त यस्तो टिकटक यस्तो भएर पनि पुरा मास्क नलाइकन हिँड्छ भन्छ नि मलाई फेरि।
अघि उहाँले चाहिँ मास्क लाउनु भएको थियो सेखु भिनाजुले चाहिँ, तर हाम्रो रोबेन भेना चाहिँ एकदमै मान्छे एकदम फ्रेङ्किलो गाइस, कसैले पनि भिनाजुको ओपिनियनमा नराम्रो सोच्नुहुन्छ भने त्यो गलत हो भन्छु म चाहिँ।
लाउन म त
मजाले के त्यस्तो अब भाइरल भएको मान्छे भ्युअर्स पनि त्यत्तिकै हुन्छ भिनाजुको ब्रडमा होइन, अब त्यत्तिकै अब भाइरल त कुरै नगरौँ झन् त्यस्तै भाइरल। अनि तर अघि मास्क नलाउनु भएको है, यत्तिकै के कस्तो ओपनली आइदिरहेको भिनाजु त,
धेरै मायालु भएरै हो खोसाखोस भएको।
मलाई डराउन, म त असानतिर गयो भने गल्ली गल्लीमा हिँडिदिने हो
यत्तिको भाइब्स चाहिँ यत्तिको चाहिँ हुनपर्छ है मान्छे,
होइन। सबैलाई एउटा म त आफ्नै परिवार जस्तो लाग्छ, सबैजना खुसी लाग्छ।
हो नि।
अमिताको बिहामा पनि मलाई धेरैले चिन्नु भएको रहेछ, खोसाखोस भयो टिकटक बनाएको खोसाखोस भएको थियो, सबैसँग हाँसा मजाक गरेर बस्यो, रमाइलो भयो।
तर लास्टै राम्रो लाग्यो भिनाजुसँग भेट्न पाएँ, एकदम खुसी लाग्यो।
तर हिँड्ने यसपालि पनि अब यसो टाइम मिल्यो भने भेटौँला के अरे बाहिर, नत्र ठिकै छ।
म त भिनाजुले भन्नुभएको थियो सायद अब भेट्नुहुन्न होला जस्तो लाग्थ्यो, अनि तर भनेको वचन चाहिँ पुरा गर्नुभयो अनि आइसी भेट भयो।
पछि
म चाहिँ अर्कै कामको लागि निस्किरहेको थिएँ, ट्याक्कै भिनाजुको ऊ भयो म्यासेज आएपछि
जहाँसम्म अब चाहिँ मेरो काठमाडौँ जाने काम परिरहन्छ जस्तो लाग्छ, किनभने अलिकति मलाई यसो दुई चारवटा म्युजिक अफर आएको छ कि अरूबाट पनि।
राम्रो भइरहेछ भिनाजु, गर्नुपर्छ गर्नुपर्छ, आएको बेला गर्ने हो।
अनि फिल्म डाइरेक्टरले पनि अस्ति अब रियलमै भेट्ने भन्नुभयो, म पनि जहाँसम्म उहाँलाई पनि भेट्छु होला।
आएको बेलामा कामहरू चाहिँ गर्नु पर्यो नि।
टिकटक हिरो खाना मात्र भएन हेर
म जान्छु भन्नु र आऊ भन्नुमा धेरै फरक पर्छ नि त भिनाजु।
हो नि। तर यस्तो निर्मला, आजभन्दा 10 वर्ष अगाडि म काठमाडौँमा गल्ली गल्लीमा कसैले मलाई फिल्ममा सानो रोल दिए पनि म खेल्थेँ भने त्यस्तो एउटा तृष्णा बोकेर के म हिँड्थेँ कि।
हो नि,
त्यति बेला मलाई मौका थिएन। ए अहिले हेर न, मेरो घरमै आँगनमा अपर्च्युनिटी आउँछ, म किन छोड्नु?
हो त, त्यो आएको बेलामा चाहिँ आफूले इग्नोर गर्नु भएन कि भिनाजु, धेरै फरक पर्छ नि।
त्यही त,
मैले गर्छु भन्नु र अनि अरूले ल तपाईँ हाम्रोमा गरिदिनु पर्यो, ल यो तपाईँको ट्यालेन्ट सो हुन पर्यो भन्नुमा एकदमै धेरै फरक हो।
म 10-15 वर्ष अगाडि एउटा फिल्ममा त्यति बेलाको जमानामा 15,000 तिरेर फिल्म खेलेको, टुङ्ग नपुङ्गको फिल्म, फिल्म हो कि टेलिसिरियलमा कन्फ्युज छु अझै।
अनि
त्यति तृष्णा थियो कि मलाई। मान्छेले भन्छ सङ्घर्ष गर्न भन्छ, असन के अरे नै यो अनामनगर म्युजिक भिडियो त धेरै जस्तो त एडिट हुने ठाउँ, त्यहाँ गल्ली गल्लीमा हिँडेको छु म, एकदमै दुःख भोक भोकै हिँडेको छु, सङ्घर्ष गरे हार खाएर घर बसेको मान्छे। अहिले मलाई अपर्च्युनिटीले मलाई खोज्दै आएको छ, म किन छोड्ने हो कि? त्यही भएर जाने हो,
हो, त्यो छोड्नु भएन। यो मौका हो नि त तपाईँले आफ्नो ट्यालेन्टहरू सो गर्ने, आफूले आफूलाई माया गर्ने भनेको यही हो के समय
त्यही भएर जाने हो नि। अनि एक त हजारौँ दर्शकले मलाई अलिकति ठुलो पर्दा पनि देख्न खोज्नु भएको छ कि नै, त्यो अब त्यही भएर जानुपर्छ।
हो नि। हामी त भिनाजुको प्रगति हेर्न चाहने मान्छे हो। अब कतिपयले अब मनदेखि नचाहे पनि, तर हामी चाहिँ मनदेखि भिनाजुको प्रगति होस्, अझै धेरै राम्रो होस्, अझै धेरै मान्छेले हजुरलाई चिनुन् भन्ने हाम्रो, तपाईँलाई चिन्न त दुनियाँले चिनेको छ, तर पनि अझै बुढापाखा मान्छेले पनि टिकटकमा नहेर्ने मान्छेले पनि चिनुन् भन्ने हो क्या।
ए अँ
अब बुढापाखा मान्छेले कहाँ टिकटक हेर्छन् के रे, थाहै हुन्न।
अनि मेरो यसो म्युजिक भिडियो आयो भने यसो भिडियो सिडियो बनाएर गर्नुपर्छ है। ल
ओके भिनाजु, भइहाल्छ नि, भिनाजुलाई सपोर्ट नहुने भन्ने हुन्छ र।
ल हुन्छ, अब त ठिक छ। ल अब 1 बजेर 20 मिनटमा गयो। अब म त हेर न, तेल यो पिठो खानाको अलिकति टाउको पनि भएर अब नुहाउनुपर्छ। आजलाई के छ, छुट्न पर्छ लासिका बहिनी। ल है धनराजजी,
ए ल ल, हस् हुन्छ दाइ।
को जेसाले पोइजन खायो भन्ने को हुन्?
खै थाहा छैन, हुन पनि सक्छ नहुन पनि सक्छ, यिनी कुरा नबोलाउँ यार भोसडा।
ल ल ओके भिनाजु, ल हुन्छ।
यदि खाएको भए स्वास्थ्य लागेको कामना गर्छौँ, त्यही हो।
त्यही त नि, अब हामीले गर्न सक्ने टाढाबाट
अरू के गर्नु बहिनी?
दाइ तर कन्टेन्ट होला है, त्यस्तो होइन जस्तो लाग्दैछ मलाई हो।
केही होइन।
खै अघि त पुरा जोसँग दुश्मनी भयो उसँग नाचिरहेको देखेको थिएँ भिडियो, अनि लास्टमा अनि
होइन,
त्यस्तो होइन होला हौ।
मान्छेले
उसको बुढा हुँदा हुँदा उसको पुरानो साथीसँग चाहिँ नि, साथीले चाहिँ नि मिसबिहेभ या के गरेको भनेर चाहिँ आएको थियो क्या।
अनि यस्तो बेलामा खान पनि सक्छ मान्छेले होइन। अब त्यो
होइन, अब नबुझिकन कसैको बारेमा नबोलेको राम्रो, हामी होइन,
टिनेजै छ नि त। उम्,
होइन होला, अघि एक घन्टा अगाडि मात्र भिडियो हालेछ।
हामी नबोलौँ, छोड्नु। के गर्ने हामीले, यदि भए त्यस्तो भएछ भने चाहिँ स्वास्थ्य लाभको कामना गर्ने हो। अब हामी नबुझेर कसरी
नामुजीले के भन्दै हुनुहुन्छ कुनै नामुजी के अरे?
अघि एक घन्टा अगाडि मात्रै भिडियो हाले जस्तो लागेको थियो, जेसाले खाएको छैन होला।
होइन, यस्तो बेलामा डिप्रेसनमा मान्छे खान पनि सक्छ नखान, यसमा त 50-50 भन्छु म त, किनभने अलिकति प्रेसरले गर्दाखेरि मान्छेले आँखा देख्दैन, खान पनि सक्छ होइन।
हो नि।
अब
तपाईँ चाहिँ नखानुहोस् है रोबिनजी, जति डिप्रेसनमा परे पनि।
म त खान्न पागल थोरै, बल्ल बल्ल पाएको जिन्दगी थोरै फाल्छु।
रोबेन भेना त्यस्तो हुनुहुन्न, रोबेन भेना लास्ट स्ट्रङ मान्छे हो, यति जाँगरिलो यति फुर्तिलो छ यो भेना, बाप्रे कुरै छोडिदिनु न।
हिम्मत नभएको मान्छेले हार खाने, संसारदेखि हार खाने मान्छेले बिख खाने।
तर यो कपालमा कलर लगाएको जस्तो हाइलाइट गरे जस्तो देखाएको छ क्या पिठो नखनाए पनि।
अब यार पिठो खानाको यार दिमाग खराब, तिमीले डबल ट्याप नगरेर हारेको नि त म।
पिठो अरे पिठो।
अनि
हजुर,
पिठो हो क्या पिठो?
मैले तपाईँलाई मनदेखि ट्याप ट्याप गरेको छु क्या।
चन्दनले उहाँ अघि मलाई रुखा पछि झाँक्री बनाएको भुल्यौ।
Hot to hot connection.
ल हुन्छ ल, ल आजलाई यसो है 1 बजेर 20 मिनटको बिहानको, अब नुहाइधुवाइ गर्दा 2 बज्छ 3 बज्छ।
ल बेस्ट अफ लक भिनाजु सुटिङको लागि।
ल हुन्छ निर्मला, टाइम भयो भने 16 17 गते भेटौँला है।
ल हुन्छ, त्यतिखेर तपाईँको नयाँ गीतको लागि भिडियो पनि बनाउन समय मिलेसम्म। ल।
17 गते जहाँसम्म 17 गते म बस्छु नै होला, किनभने अलिकति प्रमोसन पनि गर्नु छ साथी, सबै साथीलाई भेट्नु छ।
हजुर।
यसपालि म एक्लै आउनु लागेको बहिनी साली, त्यही भएर अलिकति पहिलाभन्दा फेरि हुन्छु होइन।
अहिले भन्दै गर्नु, अहिले भन्दै
श्रीमती नगसी मजाले मजाले
नभ त्यति धेरै भेना त्यस्तो नभन्नु के, अनि त्यही त तपाईँको सपना पुरा हुन्न के अरे, चुप्प लाग्नु न,
गर्नु अनि भोलि, अहिले भन्दै गर्नु अनि भोलि अनि सबै
चुप्प लाग्ने हो के यार, कस्तो र।
के आएको
भोलि फेरि अनि स्टप होला। भोलि भाउजूले पनि टिकट काट्यो अरे अनि सँगै जाने कि नहोला है।
फेरि श्रीमतीले फेरि हो म पनि जान्छु नि, पुरै हिँड्ने बेला कारा डिक्कीमा चढेर आउला यार।
अनि त्यही भएर चुप्प लाएर आउनु।
त्यहीँ चुप्प लाएर चियावालीसँग,
CC camera fit गर्दैला है तपाईँलाई।
ए चुप लाग न यार निर्मला, त्यहीँ चुप्प लाएर चियावालीसँग अनि भिडियो सुट म्युजिक भिडियो खेल्ने यहाँ प्लान थियो कि मेरो पुरै। के कुरा फुस्के फुस्के मा श्रीमती फायर
फुस्कियो, अस्ति फुस्कियो, मैले हेरेको थिएँ, धेरै करानेमा
क्यान्सल भयो नि यार साली यार, तनाव यार।
मैले हेरेको थिएँ।
मलाई पनि कति उहाँसँग भिडियो बनाउने इच्छा थियो यार, म्युजिक भिडियो।
त्यो पछि अनितासँग पनि म जोडिएको थिएँ नि त पछि।
श्रीमतीले त अहिले त फायर भएर कहाँ दिने यार, तनाव भयो
ल ल दाइ, अब दुनियाँ नसोच्नु, सुत्नु ल।
ल आशिका बहिनी, ल निर्मला,
ल
ल ल भिनाजु,
ल ल हुन्छ ल
ल बाई।
ल ल ल
नमीजी, धनराजजी, ल रसिया कि टर्की के हो यो? Thank भइटेजी, धन्यवाद छ अनुजी, thank you miss you एलजी
तपाईँले मेरो नाम बिगारेर दाइ।
ल ल भिनाजु।
बाई है, thank you झार्ने सबैलाई।
ल ल दाइ, गएँ ल म दाइ।